ल परमेश्वर अथवा एदोनाई गड भनियो। अनि यो हिब्रूमा चाहिँ एदोनाई है, परमेश्वर। ल परमेश्वर को हुनुहुन्छ भनेर प्रश्न छ यहाँ। परमेश्वर अस्तित्वमा हुनुहुन्छ भनेर हामीले कसरी प्रमाणित गर्न सक्छौँ? बाइबलले परमेश्वरको अस्तित्व प्रमाणित गर्ने प्रयास गर्दैन, तर उहाँको अस्तित्व छ भन्ने कुरा मान्दछ, हैन? उत्पत्ति 1:1 कुरा हो यो। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, हैन? भनेको उहाँ चाहिँ हुनुहुन्छ भन्ने कुरा त्यसले देखाउँछ उत्पत्ति 1:1ले। उहाँ एक जीवित व्यक्ति हुनुहुन्छ अनि उहाँसित एक जीवित सम्बन्धमा आएर मानिसहरूको अस्तित्वको साँचो अर्थ प्राप्त गर्ने कुरा छ यूहन्ना 17मा है। त्यस पछाडि अब परमेश्वरको गुणहरू मुख्य गरेर पाँचवटा गुण तपाईँले अघि पनि भन्नुभयो, कतिवटा परमेश्वर सत्य हुनुहुन्छ, स्वर्गको साँचो हुनुहुन्छ, यस्ता यस्ता कुराहरू तपाईँले गर्नुभयो, होइन? तर तपाईँसँग बाइबल छ भने बाइबल खोलिराख्दा राम्रो हुन्छ। मुख्य चाहिँ पाँचवटा, अरू अरू थुप्रै थुप्रै होइन, दसौँ बिसौँ खालका गुणहरू छन्, होइन? पहिलो गुणको रूपमा परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:23-24 हामीले हेऱ्यौँ भने 4:23-24 हामीले हेर्दाखेरि के भनेको छ भन्दाखेरि, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ, हैन? अनि जीवनको कुरा गर्यो 5:26 किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ, हैन? सोर्स अफ लाइफ, जीवनको स्रोत। अयुबमा पनि यो कुराहरू छन्। अनि परमेश्वर सिद्ध हुनुहुन्छ, हैन? उहाँले चाहिँ सिद्धतामा उहाँले काम गर्नुहुन्छ। 5:48 को कुराहरू यो गरिएको छ। 5:48 के भन्छ? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ, हैन? हामी सिद्ध छैनौँ, तर सिद्धतातर्फ अगाडि बढिरहेका छौँ, हैन? सिद्धतातर्फ हामीहरू अगाडि बढिरहेका छौँ। परमेश्वर जस्तै हामीहरू हुनलाई सिक्नुपर्छ, प्रयास गर्नुपर्छ भनेको। अनि परमेश्वर अद्वितीय, होइन? हामीले यो दानियल 2:20लाई हामी एकचोटि पल्टाउँ है त। इजकियल, दानियल 2:20मा परमेश्वरको अति अद्वितीय कुराहरू, अद्वितीय गुणहरू यहाँ गरिएको छ, बताइएको छ। 2:20 है, 2:20मा के भनेको छ यहाँ? र भने परमेश्वरको नाउँ सदा सर्वदै धन्यको हुन्, बुद्धि र पराक्रम उहाँकै हुन्, हैन? भनेको अब अलि फरक भनेको, अद्वितीय भनेको, हैन? फरक खालको व्यक्तित्व उहाँ हुनुहुन्छ, हैन? किन उहाँ सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। अनन्तको कुरा गर्यो, तपाईँले कसैले पल्टाउनु त भजन सङ्ग्रह 90को, भजन सङ्ग्रह 90को 1देखि 4सम्म हामीले पढ्यौँ भने चाहिँ यो कुराहरू गरिएको छ।
भजन सङ्ग्रह 90 को कसैले पाउनुभयो? पल्टा पढ्दा पढ्नु।
हजुर, पढिदिने हो सर? पढ्ने हो।
पढिदिनु हो।
90को 1देखि कति 4सम्म?
4सम्म।
हुन्छ, यसलाई चाहिँ म पाठ गरिदिनेछु। भजन सङ्ग्रह 19 verses 1 to 3 4। यहाँ चाहिँ यसरी लेखिएको छ, यसको शीर्षकमा रहेको छ अनन्त परमेश्वर नस्वार मानिस भनेर भनेको छ। यहाँ एकमा यसरी भनेको छ, हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। दुईमा, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजिनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर यहाँ चाहिँ भनिएको छ। तिनमा, तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाओ। चारमा यसरी भनिएको छ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन् अथवा रातको एक पहर जस्तै। आमेन।
पहर जस्तै होइन, रातको एक समय एक घन्टा, 2-3 घन्टा भनेको यो पहर भनेको होइन। त्यही भएर छोटो समय लामो समय होइन, हाम्रो लागि छोटो समय उहाँको लागि लामो हुनसक्छ, उहाँको लागि अनि हाम्रो लागि उहाँको लामो समय छोटो हुनसक्छ। पत्रुसले पनि त्यो कुराहरू गरेका छन्, 1000 वर्षको कुराहरू होइन। विशेष गरी अनन्त भनेको चाहिँ अब यूहन्ना 3:16 हामीले पढ्यो भने होइन, परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। ल अब अर्कोतिर हामी अगाडि बढौँ। अब परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ, कसरी उहाँले होइन देखाउनुहुन्छ, प्रकट गर्नुहुन्छ। जब मानिसहरूले भौतिक संसारलाई हेर्छन् तब तिनीहरू यी सबै कुराहरू बनाउने अनि त्यसलाई नियन्त्रण गर्ने एकजना ज्ञानी एवं शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने शीर्षकमा पुग्छन् होइन। पावरफुल होइन, किनभने हाम्रो बोलीमा पनि शक्ति छ, जिब्रोमा शक्ति छ भनेर बाइबलले भन्छ होइन। ज्ञान गुणका कुराहरू उहाँमा छ। जब तिनीहरूले उचित अनि अनुचित ज्ञान दिने चेतनाको विषयमा सोध्छन् तब तिनीहरू एक नैतिक परमेश्वर हुनुहुन्छ जसको अघि विवेकशील प्राणीले लेखा दिनुपर्छ भन्ने निष्कर्षमा पुग्छन्। लेखाजोखा भनेको चाहिँ न्याय गर्ने कुरा होइन, परमेश्वर न्यायी हुनुहुन्छ, धर्मी हुनुहुन्छ भन्ने कुरा हो। तापनि परमेश्वरले मानव जातिलाई आफ्नो बारेमा स्पष्ट र असाधारण ज्ञान दिएर मात्र छोड्नुभयो। ज्ञान मात्र पर्याप्त हुँदैन नि होइन। जस्तै ज्ञानी छन्, पढे लेखेका छन्, पिएचडी गरेका मान्छेहरू छन्, तर उनीहरूको व्यवहार राम्रो छैन भने त्यो ज्ञानले केही पनि गर्न सक्दैन। इतिहासद्वारा उहाँले आफैलाई अझ अधिक मात्रामा प्रकट गर्नुभएको छ अनि बाइबलमा उहाँ प्रकट हुने कुराको बारेमा पनि लेखिएको छ है। अब यिर्मिया पत्रुसमा यो खण्डहरू हामी हेर्न सक्छौँ पछाडिबाट, अहिले होइन। परमेश्वरको चरित्रलाई अध्ययन गर्दा यो कुरालाई ध्यानमा राख्नु आवश्यक हुन्छ कि परमेश्वर एकतामा बाँधिएको व्यक्ति हुनुहुन्छ। हामीले त्रिएकको कुरा गर्छौँ नि होइन, पिता पुत्र पवित्र आत्मा। त्रिएक भनेर नाम चाहिँ फरक भयो, काम चाहिँ एउटै भयो होइन। जस्तै बाउ छोरा नाति भने जस्तो, अब त्यस्तो सेम त होइन होइन। जस्तै अब अहिले कतिजना तीन पुस्ते पास्टरहरू पनि छन् नि होइन, बाउ पास्टर, छोरा पास्टर, नाति पास्टर। अब यो चाहिँ के भन्दाखेरि विभिन्न गुणहरू परमेश्वरका छन्, तर ती सबै के हो, एउटै परमेश्वरको गुण हो भनेर भनेको छ। उहाँ विशेष प्रकारका गुणहरूले युक्त व्यक्ति मात्र पनि हुनुहुन्न, तर उहाँ धेरै गुणहरूले भरिपूर्ण हुनुहुन्छ। परमेश्वर प्रेम, ज्योति र सत्य हुनुहुन्छ होइन। यूहन्ना 14:6 बाटो, सत्य र जीवन म हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन है। यो कुरा छ। त्यस पछाडि अगाडि हामी बढ्दै गर्दा 2 नम्बरमा अनन्त र स्वतन्त्र हुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? अनन्त र स्वतन्त्र। परमेश्वरको सम्पूर्ण परिभाषा दिनु वा वर्णन गर्नु असम्भव भएको हुनाले बाइबलले त्यसो गर्ने प्रयास गर्दैन। यसबाहेक परमेश्वर शारीरिक प्रतिरूप देखाउन, दर्शाउन प्रकृतिको कुनै वस्तु वा मानिसद्वारा निर्मित कुनै कुराको प्रयोग गर्न यसले मनाही गरेको छ होइन। हामीले बनाएका कतिवटा कुराहरू परमेश्वरको नजरमा त्यति मूल्यवान ठानिँदैन, किनकि यस्ता कुराहरूले परमेश्वरको विषयमा गलत विचारहरूतर्फ डोर्याउन सक्छ। जस्तै मूर्ति पूजाको कुराहरू हो, यो प्रस्थान 20 अध्यायमा दिएका कुराहरू, व्यवस्थामा दिएका कुराहरू, मूर्ति पूजाका कुराहरू, प्रतिरूपका कुराहरू। इसरायलीहरूलाई परमेश्वरको चरित्र सम्बन्धी केही ज्ञान होस् भनेर जब मोशाले परमेश्वरको नाउँ सोधे त परमेश्वरले यो नाउँद्वारा आफैलाई प्रकट गर्नुभयो, म हुँ जो म हुँ। प्रस्थान 3:14, I am हो I am, होइन, म हो जो हुँ, मसँग सबै कुरा सम्पन्नता, शक्ति छ, होइन, अधिकार छ, त्यो भन्न खोज्या। यो नाउँ उनीहरूको जिज्ञासालाई सन्तुष्ट पार्न दिएको थिएन, तर उहाँ परमेश्वरका जनसँग स्वतन्त्र, अनन्त, अपरिवर्तनीय हुनुहुन्छ अनि उहाँलाई आफ्नो पूर्ण ज्ञानमा जे उत्तम लाग्छ सो गर्न सक्नुहुन्छ भन्ने कुरा बताउनलाई दिएको थियो, होइन। परिवर्तन नहुने अनन्त परमेश्वर। तपाईँ हामी परिवर्तन हुन्छौँ नि, होइन? तपाईँ हाम्रो परिस्थिति अवस्थाहरू अनुसार हामी परिवर्तन हुन्छौँ, हाम्रो विचारहरू, भावनाहरू, होइन, योजनाहरू परिवर्तन हुन्छ, तर परमेश्वरको हुँदैन। परमेश्वरको अस्तित्वलाई समयको हिसाबले पनि नाप्न सकिँदैन, होइन। जस्तै तपाईँ हामी कति अग्लो छौँ, कति होचो छौँ, कति मोटाइ छौँ, कति वेट छ, तौल छ भनेर हामीले नाप्छौँ, जोख्छौँ, होइन। तर परमेश्वरलाई त्यसो गर्न सकिँदैन, किनकि उहाँको सुरु अन्त पनि छैन। उहाँ कसैप्रति जवाफदेही हुनुहुन्न। उहाँले आफ्नो निर्णयहरूको कारण बताउनु पर्ने आवश्यकता छैन, न त उहाँले गर्नुभएका कार्यहरूको निम्ति कसैलाई स्पष्टीकरण नै दिनुपर्छ, होइन, स्पष्ट पार्ने कुराहरू, किनभने उहाँ आफै स्पष्ट व्यक्तित्व हुनुहुन्छ। तापनि कुनै कुनै बेला आफ्नो अनुग्रहमा उहाँले धेरै काम गर्न सक्नुहुन्छ, होइन। एफिसी 1:9, एफिसी 1:9 के भन्छ एकचोटि सबै पढौँ है हामी। किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नु भएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, होइन। बुद्धि र आन्तरिक समझमा र उहाँले राख्नु भएको उद्देश्य अनुसार ती भित्री कुराहरू, रहस्य कुरा जान्नलाई, बुझ्नलाई, थाहा पाउनलाई उहाँले हामीलाई दिनुभएको छ। परमेश्वर असीमित हुनुभएकोले उहाँलाई कुनै कुराको खाँचो पर्दैन, होइन। जस्तै हामीलाई खाँचो पर्छ, हामी भोकाउँछौँ, खानुपर्छ, हामीलाई लुगा लाउनुपर्छ, रुपियाँ पैसाको खाँचो पर्छ, अरू थुप्रै कुराहरूको खाँचो पर्छ, तर परमेश्वरलाई त्यस्ता कुराहरूको खाँचो पर्दैन। सृष्टिको कुनै कार्यले वा मानिस वा स्वर्गदूतको क्रियाकलापले उहाँमा न कुनै कुरा थप्न सक्छ, न उहाँबाट केही खोज्न सक्छ, खोज्ने कुराहरू, होइन। थप घट गर्न सकिँदैन। तपाईँले बाइबललाई थप घट गर्न सक्नुहुन्छ? सक्दैन नि त, होइन। त्यो गर्न मिल्दैन। त्यसरी गर्यो भने त्यो झुटा कुरा हुन्छ। जे लेखियो, जे प्रमाणित भएको छ, त्यो कुरालाई हामीले मान्नुपर्छ, होइन। अर्को नम्बरमा, 3 नम्बरमा परमेश्वर प्रतापी र सार्वभौम हुनुहुन्छ, होइन। शक्तिशाली परमेश्वर, परमेश्वर सृष्टिकर्ता र सबैका शासकको रूपमा स्वर्गको महिमामा विराजमान हुनुहुन्छ। उहाँको महान शक्तिसँग कुनै कुराको पनि तुलना गर्न सकिँदैन, अतुलनीय, होइन। हामीले तुलना गर्छौँ नि, यो फल्ना व्यक्तिभन्दा यो राम्रो। अब हामीले पढाइरहेछौँ, यो टिचरभन्दा यो राम्रो, तपाईँले तुलना गर्नुहुन्छ कहिलेकाहीँ, होइन। तर परमेश्वरलाई अरू चिज बराबर कुनै पनि चिजसँग तुलना गर्न सकिँदैन। परमेश्वर सर्वाधिकारी हुनुहुन्छ र कुनै पनि थोक उहाँ बिना स्वतन्त्र रूपले आफै आफ अस्तित्वमा आउँदैन, होइन। कुनै पनि चिज चाहिँ यत्तिकै भएको छैन। अब हुन त परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो, अँध्यारो होस् अँध्यारो भयो, दिन होस् दिन भयो, रात होस् रात भयो। परमेश्वरमा त्यो शक्ति छ नि त, होइन। हामीले दिनलाई अँध्यारो होस् भनेर अँध्यारो हुँदैन, रातलाई दिन होस् भनेर हाम्रो मुखले बोलेर त्यो हुँदैन, त्यो सम्भव छैन। उहाँले सम्पूर्ण सृष्टिलाई सम्हाल्नुहुन्छ, है। मत्तीमा लेखेको छ, उहाँले सबै प्राणीलाई नियन्त्रणमा राख्नुहुन्छ अनि उहाँले ठहराउनु भएको उद्देश्य प्राप्त गर्नको लागि साना ठुला सबै प्रकारका घटनाहरू हुने निर्देशन दिनुहुन्छ।
हैन, डाइरेक्सन उहाँले दिनुहुन्छ। तरै पनि मानिसहरूलाई सबै कुरा आफै निर्णय गर्ने स्वतन्त्रता दिएको छ। अनि ती निर्णयहरूको निम्ति उनीहरू आफै उत्तरदायित्व हुन्छ, हैन, जिम्मेवारी हुन्छ, हैन। तपाईँ हामीले पनि निर्णय गर्न सक्छौँ नि, कुनै काम म प्रभु यो काम गर्दैछु भनेर हामीले उहाँलाई सोधिराख्न पर्दैन, किनभने उहाँ हाम्रो आम्ने सामुन्ने पनि हुनुहुन्न, हैन। अब हामीले कसैलाई सोध्न सक्छौँ, मण्डलीका अगुवाहरूलाई सोध्न सक्छौँ, आफूभन्दा पाका मानिसहरूलाई, अनुभवी मानिसहरूलाई सोध्न सक्छौँ। तर हामीले जे पनि निर्णय गर्छौँ भने हामी आफै त्यसप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। परमेश्वरमा भय मान्नु र आनन्द गर्नुपर्छ, हैन। डर राख्ने तर रमाइलो गर्ने, रमाहट गर्ने। पावलले भनेको छ नि फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यसकारण भय मान्नुपर्छ, किनकि कुनै पनि पाप उहाँबाट लुक्न सक्दैन, हैन। बाइबलमा हामीले कतिजना मान्छेहरूले पाप गरेर लुके, हैन। आदम आफैले पाप गरेर लुकेको छ, आदम र हवाले, हैन। अनि त्यसरी नै अब यो दाउद राजाले पनि पाप गरेर अनि आफूले त्यसलाई ढाकछोप गर्न खोजेका छन्। उरिया, हैन, बेत्सेबाको श्रीमान उरियालाई मार्न लगाएका छन् दाउदले। लुक्ने प्रयास गरेका छन्, तर परमेश्वरमा लुक्न सक्दैन, किनकि उहाँको कृपामाथि भरोसा गर्ने कोही पनि उहाँबाट अलग हुने छैन, हैन, अलग हुन सक्दैन। उहाँको कृपा, उहाँको दया मायाबाट हामीहरू अलग हुन सक्दैन। कि विश्वासबाट हट्न पर्यो अलग हुनलाई, नत्र हामी त्यो कुराहरू गर्न सक्दैनौँ, हैन। त्यही भएर परमेश्वरको प्रतापी र सार्वभौम कुरालाई यहाँ पनि निरन्तर रूपमा दिएको छ। परमेश्वर केवल सबै कुराहरूमाथि विराजमान मात्र हुनुहुन्न, तर सबै कुराहरूमा विद्यमान पनि हुनुहुन्छ, हैन, रहनुहुन्छ कि। जस्तै तपाईँ हामीले सोच्ने कुराहरूमा, गर्ने कुराहरूमा, यात्रा गर्ने कुराहरूमा, विभिन्न ठाउँमा जाने कुराहरूमा परमेश्वर त्यसमा पनि हुनुहुन्छ, हैन। त्यही परमेश्वर नभएको कुरा कुनै पनि ठाउँ छैन, स्थान छैन, वस्तु छैन, किनभने सबै चिज उहाँको सृष्टि हो, उहाँको अधीनमा सबै कुराहरू रहेको छ। परमेश्वर शक्तिशाली र बलियो हुनुभएकोले मानिसहरूले उहाँको अधीनता स्वीकार गर्नुपर्छ र उहाँको आज्ञा पालन गर्नुपर्छ, हैन, आज्ञा पालन गर्नुपर्छ। शक्तिशाली र बलियो हुनुहुन्छ, हैन, अधीनता स्वीकार गर्नुपर्छ उहाँको, उहाँमा चाहिँ तपाईँ हामी आज्ञाकारी हुनुपर्छ, उहाँले भनेका कुराहरू मान्नुपर्छ, हैन। जस्तै बाइबल अध्ययन गर्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, अरूलाई सहायता गर्ने कुराहरू, दशांश भेटी दिने कुराहरू, त्यो सबै परमेश्वरको आज्ञा हो, त्यसलाई हामीले मान्नुपर्छ। यी कुराहरू नगर्नु उहाँको विरुद्धमा कार्य गर्नु हो। तिनीहरू स्वतन्त्र हुन चाहन्छन्, तर तिनीहरू पापको दास बन्दछन्, हैन। जो कोही पनि परमेश्वरमा छैन भन्नुको अर्थ संसारमा छन् भन्नुको अर्थ पापमा छ। परमेश्वरमा हुनेहरू पनि पापमा हुन सक्छ, हैन, त्यो सम्भावना छ। तिनीहरू आफैले केही गरेर परमेश्वरको दण्डबाट उम्कन सक्दैनन्। तिनीहरूले उहाँको क्षमा दिने अनुग्रहमा भरोसा गरेर आफू विरोधी भएकोमा पश्चाताप गर्दै सार्वभौम परमेश्वरमा आफैलाई समर्पण गर्नु बाहेक अरू केही पनि गर्न सक्दैनन्। सरेन्डर, हैन, हामीले भनेको छ सब थोक दिन्छु म, सब थोक दिन्छु, मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु। वास्तवमा हामीले सब थोक दिएको हुँदैन, केही प्रतिशत, हैन, 1%, 2% अथवा त्योभन्दा पनि कम पर्सेन्ट हामीले दिएर हुन्छ, है। अब भन्ने कुरा एउटा छ, व्यवहारिक कुराहरू अर्को छन्। मानिसले परमेश्वरको विरुद्धमा विद्रोह गरे तापनि त्यसले उहाँको सबै कुरालाई नष्ट गर्न सक्दैन, हैन। हामीले विद्रोह गर्न सक्छौँ, हामी परमेश्वर को विरुद्धमा जान सक्छौँ, हैन, परमेश्वरलाई गाली गर्न सक्छौँ, हैन, बाइबल च्यात्न सक्छौँ, बाइबललाई जलाउन सक्छौँ, तर त्यस्ता कुराले उहाँलाई केही प्रभाव पार्न सक्दैन। उहाँले दुष्ट कार्य गर्ने पनि अनुमति दिनुहुन्छ, तरै पनि उहाँले निश्चित गर्नुभएको सीमादेखि बाहिर चाहिँ होइन, होइन। उहाँले तोक्नु भएको एरिया, इलाका, होइन। जस्तै अब हामी कतिवटा आर्मीको ब्यारेकतिर हामी जान्छौँ, त्यहाँ होइन आर्मी सैनिक इलाका भनेर लेखा हुन्छ, होइन। पुलिसको एरियातिर हामी जान्छौँ, पुलिसको इलाका भनेर लेखा हुन्छ। क्याम्पसतिर हामी जान्छौँ भने क्याम्पसको इलाका लेखा हुन्छ, होइन। एउटा सीमित कुराहरू यहाँ गरिएको छ। आफ्नो महिमाको निम्ति उहाँले आफ्नै उद्देश्य अनुसार काम गर्नुहुन्छ। उहाँले विद्रोही पापीहरूको निम्ति उद्धारको निम्ति जे हुनुपर्छ सो हुनलाई दिनुहुन्छ, होइन। भनेको अब जस्तै हामी कुनै अप्ठ्यारोमा छौँ भने अब उहाँले त्यसबाट निकाल्नुहुन्छ, तर पापीहरू के भनेको छ, उहाँले विद्रोही पापीहरूको निम्ति उद्धारको निम्ति जे गर्नुपर्छ सो हुनलाई दिनुहुन्छ, होइन। बचाउने, उद्धार गर्ने, मुक्तिका कुराहरूमा अगाडि बढाउने, मुक्तिका कुराहरूमा अगाडि ल्याउने कुराहरू चाहिँ छन्। अर्को कुरा, परमेश्वर अदृश्य र व्यक्तिगत हुनुहुन्छ, नदेखिने खालको, होइन। दृश्य अदृश्य, होइन। व्यक्तिगत भनेपछि पर्सनल। जस्तै हामी व्यक्तिहरू छौँ नि, परमेश्वर पनि व्यक्ति हुनुहुन्छ, होइन। उहाँ मानिस हुनुहुन्छ, ह्युम्यानिटी। उहाँ ईश्वर हुनुहुन्छ, डिभिनिटी, होइन। ह्युमन डिभाइनका कुराहरू उहाँमा आएको छ, होइन। उहाँ हामी जस्तो छौँ उहाँ पनि त्यस्तै हुनुहुन्छ, अथवा जस्तो परमेश्वर हुनुहुन्छ हामी पनि त्यस्तै छौँ, व्यक्तिगत। परमेश्वर व्यक्तित्व सम्पन्न व्यक्ति हुनुहुन्छ। उहाँसित के छ? ज्ञान गुणका कुराहरू छन्, शक्ति सामर्थ्यका कुराहरू छन्, इच्छाका कुराहरू छन्, भावनाका कुराहरू छन्, होइन। इच्छा भनेको जस्तै हामीलाई भोक लाग्छ, प्यास लाग्छ, होइन। उहाँलाई पनि के हो? भोक लाग्छ, प्यास लाग्छ, होइन। इच्छा हामीलाई अब कति ठाउँमा घुम्न जान मन लाग्छ, देश विदेश जान मन लाग्छ। हामीमा भएका गुणहरू परमेश्वरमा छन् अथवा परमेश्वरका गुणहरू हामीमा पनि छन्। तर यसको अर्थ परमेश्वर मानिस जस्तो हुनुहुन्छ भन्ने चाहिँ होइन, मानिसभन्दा बेग्लै, फरक। तर एउटा मानिस भएको कारणले मानिसमा भएका गुणहरू उहाँमा छन्। यसको विपरीत यी गुणहरू परमेश्वरमा भएको हुनाले मानिसमा पनि यी गुणहरू छन्, किनकि मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको, परमेश्वरको स्वरूपमा, प्रतिरूपमा सृष्टि गरिएको, बनाइएको। परमेश्वरको आत्मा हुनुहुन्छ। अघि पनि हामीले पढ्यौँ, होइन, यूहन्ना 4:23-24। आत्मा हुनुहुन्छ तर देखिने हुनुहुन्न, नदेखिने, होइन। कति ईश्वरहरू अब देखिन्छ, मूर्तिहरू देखिन्छ, होइन। कतिको स्ट्याचुहरू बनाएर राखेको हुन्छ है। अब मान्छेहरूले दृश्य कुरालाई पूजा गर्छन्, अदृश्यलाई होइन। तर हाम्रो परमेश्वर अदृश्य हुनुहुन्छ, नदेखिने। मानवीय भाषाले शारीरिक आकृति नभएको कुनै व्यक्तिको वर्णन गर्न नसक्ने भएकोले परमेश्वरको विषयमा सही रूपले वर्णन गर्नलाई बाइबलले अरू चित्रहरू र तुलनात्मक कुराहरू प्रयोग गर्दछ। कम्पेयर गर्ने, तुलना गर्ने, होइन। जस्तै तपाईँहरू धेरैजना रोमन क्याथोलिक चर्चमा जानुभएको छैन, म धेरैचोटि गएको छु। यो ललितपुरको भनिमण्डलमा छ रोमन क्याथोलिक। अब उनीहरूको बाइबल खासै सर्वसाधारणलाई दिइँदैन, तर हामीले सोध्यो भने बाइबलको बारेमा तपाईँको उद्धारको मुक्तिको कुराहरू सोध्यो भने उनीहरूले केही पनि बताउन सक्दैन। तर उनीहरूको त्यो चर्चभित्र प्रवेश गर्न साथ मूर्तिहरू, विभिन्न खालको आकारहरू, आकृतिहरू राखेको हुन्छ, अनि त्यो भित्ताभरि पेन्टिङ गरे हुन्छ। अनि हामीले सोध्यो भने यही पेन्टिङहरू हेर्नुहोस्, यो स्टोरीहरू हेर्नुहोस् भन्छ अनि, होइन। त्यो उद्धारका कुराहरू, मुक्तिका कुराहरू त्यति स्पष्ट छैन रोमन क्याथोलिक मण्डलीमा। परमेश्वर एक व्यक्ति मात्र हुनुहुन्न, तर विश्वासीहरू उहाँसँगको एउटा व्यक्तिगत सम्बन्धप्रति यति सचेत हुनुहुन्छ कि उनीहरूले सामूहिक रूपमा उहाँलाई हाम्रा परमेश्वर अनि व्यक्तिगत रूपमा मेरो परमेश्वर भन्न सक्छ, होइन। समूहमा भयो भने, ग्रुपमा भयो भने, चर्चमा भयो भने, कुनै समुदायमा भयो भने हाम्रो परमेश्वर, व्यक्तिगत रूपमा भन्यो भने मेरो परमेश्वर। यो कुराहरू फिलिप्पी, प्रेरित यूहन्ना, रोमी यी विभिन्न खण्डहरूमा हामी पढ्न सक्छौँ। अर्को चाहिँ परमेश्वर अपरिवर्तनीय, परिवर्तन नहुने र जवाफ दिनुहुने हुनुहुन्छ, हैन? परिवर्तन नहुने र जवाफ दिनुहुने हुनुहुन्छ। परमेश्वर व्यक्तिगत हुनुभए तापनि उहाँ अपरिवर्तनीय हुनुहुन्छ। तपाईँ हामी पनि व्यक्ति हो नि, तर हामीहरू परिवर्तन हुन्छ, हैन? चेन्जेबल, चेन्जेबल। हामी परिस्थिति अवस्था अनुसार परिवर्तन हुन्छौँ, तर परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। ख्रिस्टको प्रत्येक वस्तु परिवर्तनशील छ, तर सृष्टिकर्ता कहिल्यै परिवर्तन हुनुहुन्न है। सृष्टिको प्रत्येक वस्तु के छ? परिवर्तनशील छ, हैन? तर सृष्टिका कुराहरू के परमेश्वरले बनाएका कुराहरू, हिमाल पहाड तराई परिवर्तन हुन सक्छ। अहिले अब यो गर्मी बढिरहेछ, हैन? वातावरण संसार विश्व नै तातिरहेछ, हैन? हिउँहरू पग्लिरहेछ, हैन? हिउँ जम्ने डाँडाहरू सुक्खा डाँडा भइरहेछ। त्यो सबै परिवर्तनको कुरा हो। यसको अर्थ परमेश्वर यन्त्र जस्तै हुन्छ, हैन? जस्तै मेसिन जस्तो, मेसिन जस्तै मेसिनले रेस्पोन्स गर्न, म तातेँ, आज धेरै चलियो, म तातेँ भन्न सक्दैन। मेसिन भाँचिन सक्छ, म भाँचिएँ भन्न सक्दैन, हैन? उहाँमा कुनै भावना छैन, उहाँ आफ्नै व्यवस्थाले बाँधिएको कैदी हुनुहुन्न। अब यो अपरिवर्तनीय र जवाफ दिने भन्ने कुरामा पहिलो कुरा के छ भन्दाखेरि परमेश्वरको अपरिवर्तनशीलता भन्नाले यो बुझिन्छ कि उहाँ असीमित हुनुभएकोले उहाँका कुनै पनि गुणहरू बढ्न र घट्न सक्दैन। अनलिमिटेड, सीमित असीमित, है। उहाँ असीमित हुनुभएकोले उहाँका कुनै पनि गुणहरू बढ्न वा घट्न सक्दैन। ती गुणहरू न त असल कुराको निम्ति न त खराब कुराको निम्ति नै बदलिन्छ, हैन? गुणहरूले, चरित्रहरूले, हैन? मेरो चरित्र एक खालको छ, अर्को व्यक्तिको चरित्र अर्को खालको छ, अर्को व्यक्तिको गुण अर्को खालको छ, हैन? जुन मान्छेमा भएका गुणहरू छन् नि त्यो आजको भोलि परिवर्तन हुन सक्दैन, बदलिन सक्दैन। त्यो भने जस्तै परमेश्वरका गुणहरू पनि आजको भोलि बदलिन सक्दैन। परमेश्वर आफ्नो ज्ञान, प्रेम, धार्मिकता, सत्यता, बुद्धि वा न्यायमा न बढ्न सक्नुहुन्छ न घट्न सक्नुहुन्छ। न बढ्ने परमेश्वर न घट्ने परमेश्वर, किनकि उहाँमा यी विशेषताहरू विद्यमान छन् उहाँ, हैन? ज्ञानी परमेश्वर, प्रेमिलो परमेश्वर, धर्मी परमेश्वर, सत्य परमेश्वर, हैन? अनि न्याय गर्ने परमेश्वर। यी कुराहरू चाहिँ अब घटबढ हुन सक्दैन, हैन? जस्तै हाम्रो बढ्ने उमेर अब जस्तै केटी मान्छे 20 वर्षसम्म बढ्छन् भन्छन्, केटा मान्छे 25 वर्षसम्म बढ्छन्। त्यो उमेर कटेपछि हामी जति बढ्न खोजे पनि हामी बढ्न सक्दैन, हैन? त्योभन्दा माथि हामी जानै सक्दैन। दोस्रो कुरा चाहिँ परमेश्वरको अपरिवर्तनशीलता भन्नाले उहाँ आफ्ना सबै व्यवहारहरूमा एक समान हुनुहुन्छ, हैन? हामीले व्यवहार गर्दा फरक गर्छौँ नि, हाम्रो नजिकको मान्छेलाई अर्कै व्यवहार, हैन? साइनो पर्नेलाई अर्कै व्यवहार, छिमेकीलाई अर्कै व्यवहार, टाढाको मान्छेलाई अर्कै व्यवहार, हैन? चर्चमा पनि अब आफ्ना नातेदारहरूलाई एउटा व्यवहार, अलि परका विश्वासीहरूलाई अर्कै व्यवहार, अब जात अनुसार पनि हामी व्यवहार गर्छौँ होला कतिपय अवस्थामा। तर परमेश्वरले त्यसो गर्नुहुन्न। मानिसमा जस्तो बदलिने भावना र परिस्थितिहरूले उहाँको स्तरमा बदलाव ल्याउँदैन। उहाँको प्रेम सधैँ सिद्ध छ र उहाँको धार्मिकता पनि सधैँ के छ? सिद्ध छ, पर्फेक्ट, हैन? प्रेम भनेको चाहिँ अगापे भन्छ कि। प्रेम पनि बाइबलले परिभाषा गरेको तीन खालको प्रेम छ, फिलियो, इरोस, अगापे। अगापे भनेको चाहिँ कुनै स्वार्थ नभएको प्रेम, सिद्ध प्रेम, धर्मी प्रेम, त्यसलाई चाहिँ हामी अगापे भन्न सक्छौँ है। धर्मी प्रेम, सिद्ध प्रेम अथवा परमेश्वरको प्रेम, परमेश्वरीय प्रेम। अब हामीले पनि त्यस्तै प्रेम गर्नुपर्छ भन्ने हो नि त, होइन? स्वार्थरहितको प्रेम। जस्तै अब अहिले कति ठाउँको पास्टरहरूले गरेको व्यवहार म सुन्छु कि, होइन? चर्चमा दशांश भेटी ल्याउँछन् भने उनीहरूकोमा दिनदिनै जाने, प्रार्थना गरिदिने। जुन परिवारले मण्डलीमा दशांश भेटी ल्याउँदैनन् उनीहरूकोमा नजाने, प्रार्थना नगर्ने। अब अहिले डिनोमिनेसनले, सम्प्रदायले पनि धेरै प्रभाव पारिरहेछ, होइन? जस्तै अब विभिन्न सम्प्रदायका कुराहरूले गर्दा अहिले वैवाहिक विवाह गर्ने बेलामा पनि अब कुन चाहिँ सम्प्रदाय, कुन चाहिँ मण्डली, कुन चाहिँ विश्वास भन्ने कुराहरू अहिले आइरहेछ, होइन? त्यस्तो कुरा नहुनु पर्ने हो, तर भइरहेछ। अब यो अपरिवर्तनीयको कुरा गर्दाखेरि परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्ने कुरालाई हामीले मानिसको दुःख र विद्रोहले उहाँलाई कुनै असर पार्दैन भनी बुझ्नु हुँदैन। उहाँको अनुग्रहमा कमजोर व्यक्तिहरूलाई उहाँले टिठाउनुहुन्छ, टिठाउनु, दया माया देखाउने, होइन? अब परमेश्वरको नजरमा अब धनी राम्रो, गरिब नराम्रो भन्ने होइन, त्यो चाहिँ हाम्रो नजरमा हो, होइन? कसैको ठुल्ठुलो घर छ, गाडी छ, जग्गा जमिन छ, ब्याङ्क ब्यालेन्स छ, त्यो चाहिँ राम्रो। जो चाहिँ झुपडीमा बस्छ, होइन, झुपडीमा बस्छ, राम्रो घर छैन, चप्पल लाउन सक्दैन, वर्षमा एकचोटि लुगा फेर्न सक्दैन, त्यो चाहिँ नराम्रो। परमेश्वरको नजरमा यस्तो होइन, होइन? परमेश्वरले समान दृष्टिले हेर्नुहुन्छ अनि उहाँको क्रोधमा उहाँले दोषीहरूलाई दण्ड दिनुहुन्छ, होइन? पापीहरूलाई, अधर्मीहरूलाई उहाँले आफ्नो समयमा दण्ड दिनुहुन्छ भनेर यो थुप्रै खण्डमा लेख्छ। प्रस्थान, याकूब, पत्रुसमा लेख्छ। जब मानिसहरू विरोधी हुन्छन् तब उहाँले आफ्नो आशिषलाई दण्डमा वा तिनीहरूले पश्चाताप गरे भने दण्डलाई आशिषमा परिणत गर्न सक्नुहुन्छ, होइन? भनेको अब पापी भयो, अधर्मी भयो, परमेश्वरको नजरबाट गिर्यो भने त्यस्ता मान्छेहरूले दण्ड पनि पाउन सक्छ, होइन? तर हामीले पश्चाताप गर्यो भने हामीले आफ्ना भुलहरू, त्रुटिहरू, अधर्महरू, अन्यायहरूलाई हामीले स्वीकार गर्यो भने के हुन्छ? हामीले आशिष पाउन सक्छौँ, आशिषित हुन सक्छौँ, होइन? किनभने धन भनेको रुपियाँ पैसा मात्रै धन होइन कि, हाम्रो स्वास्थ्य पनि धन हो, हामीले गर्न सक्ने काम पनि धन हो, होइन? हाम्रो खुबीहरू पनि धन हो। कति मान्छेहरू अहिले यङ मान्छेहरूको किडनी फेल भइरहेछ, स्वास्थ्यमा समस्या भयो, होइन? 20 वर्ष 30 वर्षको मान्छेहरूको किडनी फेल भइरहेछ। अब उनीहरू जीवनभरि कि किडनी फेल्न पर्यो कि डायलिसिस गरेर बस्नु पर्यो, काम गर्न सक्दैन अस्वस्थ भएको कारणले। अब यसको अर्थ चाहिँ विभिन्न घटनाहरूद्वारा परमेश्वर चकित हुनुहुन्छ अनि उहाँले आफ्ना योजनाहरूमा संशोधन गर्नुहुन्छ भन्ने होइन। उहाँले हरेक सुरुवातको अन्त जान्नुहुन्छ अनि उहाँले आफ्ना योजनाहरू सधैँ आफ्नो सिद्ध ज्ञान र समझद्वारा बनाउनुहुन्छ। होइन, सुरु गरेपछि अन्त गर्नु पर्यो, होइन? सुरुवात र अन्त, होइन? त्यही भएर अल्फा ओमेगा भनेको कारण त्यो सुरु र अन्त, होइन? बिगिनिङ र इन्डिङ भनेको, होइन? उहाँले सुरु गर्नुभयो सबै काम के हुन्छ? पुरा गर्नुहुन्छ। जस्तै उहाँले सृष्टि गर्दाखेरि दिन मात्रै बनाउनु भएको भए रात कताबाट बनाउने? रात मात्रै बनाउनु भएको दिन मात्रै कताबाट बनाउने? मानिस मात्रै बनाएर अनि यो जीवजन्तुहरू नबनाएको भए त्यो पनि सिद्ध सृष्टि हुन सक्दैन थियो, होइन? त्यही भएर उहाँले सबै कुराहरू सिद्धतामा काम गर्नुहुन्छ अनि उहाँले आफ्ना योजनाहरू सधैँ आफ्नो सिद्ध ज्ञान र समझद्वारा बनाउनुहुन्छ। अब अर्को, परमेश्वर धर्मी र प्रेमिलो हुनुहुन्छ, होइन? भनेपछि परमेश्वरले अन्याय गर्नुहुन्छ, न्यायी हुनुहुन्छ।
हैन, धर्मी मानिसलाई वास्ता गर्नुहुन्छ, चिन्नुहुन्छ। प्रेमको कुरा त हामीले गर्यौँ नि अघि पनि। परमेश्वर संसारलाई प्रेम गर्नुभयो, मानव जातिलाई प्रेम गर्नुभयो, आफूले बनाउनुभएका चिजबिजहरूलाई, थोकहरूलाई प्रेम गर्नुभयो। जब बाइबलले परमेश्वर पवित्र हुनुहुन्छ भनी भन्दछ, तब यसले उहाँको पाप रहितपना र शुद्धताको बारेमा त्यति धेरै जोड दिनु पर्छ। पवित्रको मतलब चाहिँ त्यहाँ चाहिँ पापका कुराहरू छैन, अशुद्ध कुराहरू चाहिँ छैन। तब हामीले अहिले देख्छौँ नि बजारमा मह मह भनेर बेचिरहेको हुन्छ। अब हामीलाई थाहा छैन शुद्ध मह कुन चाहिँ हो, अशुद्ध मह कुन चाहिँ हो, होइन? त्यही भएर हामीले त्यो कुरालाई पनि हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, होइन? मान्छेले चिनी मिसाएर अनि मह भनेर बेचिरहेको हुन्छ, होइन? तर चिनी मिसाएको मह के भयो? अशुद्ध भयो, होइन? तर त्यो चाकाबाट निकालेको मह चाहिँ के भयो? शुद्ध भयो। स्रोत के हो? जस्तै पानी, पानीको कुरा पनि शुद्ध अशुद्ध छ, होइन? जस्तै अब यो बर्खा समयमा, बाढी आउने समयमा पानी के हुन्छ? अशुद्ध हुन्छ। के कारणले भन्दा, होइन, त्यो बर्खाको भेल मिसिएको कारणले, माटो, बालुवा, विभिन्न खालका, होइन, पात पतिङ्गर अथवा मरेको जनावर अनि मरेको कुकुर, जे पनि मरेका चिजहरू खोलामा मान्छेले फाल्छन् अनि त्यो मिसिएपछि के हुन्छ? अपवित्र हुन्छ। परमेश्वरको नामै काफी भन्छन् नि। अहिले बजारमा विभिन्न खालका ब्रान्डहरू हामी पाउँछौँ, होइन? इन्डियातिर हेऱ्यो भने बाटा कम्पनी, बाटाको जुत्ता चप्पल एकदम बलियो। अनि गाडी हेऱ्यो भने टाटा, होइन? नेपालको सबै लाटा होला। अब त्यसरी बुझ्नुपर्छ होला हामीले, होइन? ठाउँ ठाउँको ब्रान्डेड कम्पनी, अहिले अब सामसुङ भन्यो, एलजी भन्यो, होइन? मोबाइल पनि अब सामसुङ, अब धेरै धेरै खालका ब्रान्डेड मोबाइलहरू चलेको छ। त्यो भने जस्तै नामले नै के हुन्छ? काफी। परमेश्वर पवित्र हुनुहुन्छ भनेपछि त्यहाँ पापका कुराहरू, अशुद्धताका कुराहरू, अधर्मका कुराहरू, अन्यायका कुराहरू, नराम्रा कुराहरू त्यहाँ हुने भन्ने छैन। जतिको अन्य सबै कुराहरूबाट उहाँ अलग हुनुहुन्छ भन्ने कुराले यो कुराहरूको स्पष्टता दिन्छ। बाइबलको परिवेशमा एउटा पवित्र वस्तु जीवनको सामान्य व्यवहारिक कुराहरूदेखि अलग छुट्याएर राखिएको हुन्थ्यो, होइन? पवित्र हुनलाई जस्तै अब अहिले अब पुरानो नियममा हेऱ्यो भने त अब सबै बलि चढाउने कुराहरू के हुनु पर्यो? शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो, होइन? बलि चढाउँदाखेरि अब गोरुहरू, अब होइन, बाछोहरू के हुनु पर्यो? शुद्ध हुनु पर्यो। बोकाहरू के हुनु पर्यो? शुद्ध हुनु पर्यो, होइन? शुद्धतालाई नाप्ने साधन थियो नि त्यति बेला, होइन? त्यही भएर यहाँ चाहिँ अलगाएर राख्ने के, होइन? जस्तै अब हाम्रो कति समाजमा हामीले हेऱ्यो भने अब यो कुलायन पूजाको लागि बोकाहरू छुट्याएर राखेको हुन्छ, पालेर राखेको हुन्छ, होइन? अलग्गै राख्ने, छुट्याएर राख्ने, होइन? जस्तै अब हाम्रो समाजमा अब अहिले अब यो महिनावारी हुँदाखेरि अब बार्ने चलन छ नि अहिले पनि गाउँठाउँमा, होइन? अझै पश्चिमतिर त यो प्रथालाई के भन्छ? छाउपडी भन्छ। गोठमा लगेर राख्ने, एकान्तमा लगेर राख्ने। अब त्यसरी राख्दाखेरि उनीहरूको मानसिकतामा कति धेरै समस्या आउँछ, त्यो कुराहरू सोच्दैन नेपाली समाजले। तर अब महिनावारी हुँदा, सुत्केरी हुँदा छुट्टै लगेर राख्ने, छुट्टै घरमा राख्ने, एकान्तमा लगेर राख्ने, होइन? अब त्यो अलग्गाइएको, छुट्याइएको, त्यसलाई शुद्ध पारिएको, एउटा पवित्र पारिएको कुरा हो नि त्यो चाहिँ, है? त्यो कुरा छन्। यस्तो पवित्र परमेश्वरको दर्शनले आराधकलाई डर भएर आफ्नो अयोग्यतामा जिउने बनाउँदछ, होइन? परमेश्वर सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ भनेपछि, होइन? जस्तै यो बर्निङ बुस भन्छ नि, जलिरहेको पोथ्रा, मोशालाई त्यहाँ जा, त्यहाँ उभि भन्नुभयो नि परमेश्वरले। त्यो ठाउँ छ के छ? शुद्ध छ, पवित्र छ। त्यो चिजहरू देखेर के गर्नु पर्यो? हामी डराउनु पर्यो, होइन? जस्तै अब हिन्दूमा हामीले हेऱ्यो भने नाग आउँछ, नागलाई मार्न हुँदैन। त्यो एक खालको डरको कुरा हो, भयको कुरा हो है। त्यसपछि अर्कोमा चाहिँ पवित्र हुनु भन्ने कुराले अन्य सबै सामान्य कुराहरूदेखि अलग हुनु भन्ने बुझिन्छ, होइन? जस्तै गाउँघरतिर अब घर माटोको हुन्छ, अब त्यो घरलाई शुद्ध बनाउन, पवित्र बनाउन लिप्न पर्छ, माटो गोबर मुछेर लिप्न पर्छ। लिपेपछि के हुन्छ? शुद्ध हुन्छ। त्योभन्दा पनि फरक कुरा हो नि त हाम्रो त। हामीलाई त परमेश्वर आफैले शुद्ध बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ। उहाँको रगतले हामीलाई धोई पखाल्नु भएको छ। कलवरी क्रुसमा हाम्रा अधर्महरूलाई टाङ्नु भएको छ। पवित्रताको चिन्ह सङ्केत त्यो, प्रमाण त्यो, होइन? यसमा पापदेखि अलग हुनुपर्ने कुरा पनि सम्मिलित छ। यसकारण परमेश्वरको पवित्रता उहाँको नैतिक सिद्धता पनि हो, होइन? नैतिक रूपमा सिद्ध हुनु पर्यो, शुद्ध हुनु पर्यो, होइन? यदि तपाईँ हामीले पनि अविश्वासी भएर पनि संसारले गर्ने जस्तै कुराहरू गर्छौँ, त्यस्तै बोली वचन गर्छौँ, संसारले पिउने कुराहरू पिउँछौँ, संसारले गाउने गीतहरू गाउँछौँ भने त्यो के भयो? पवित्रता भएन, होइन? त्यो हामी के छौँ? अलिक बेग्लै छ, फरकै छ, अलगै छौँ। त्यही भएर हामी नैतिक रूपमा मोरल्ली के हुनु पर्यो? ठिक हुनु पर्यो। हाम्रो बोली वचन, आचरण, हाम्रो हिँडाइ, बोलाइ, लवाइ, खवाइ बाइबलको आज्ञा अनुसारको हुनु पर्यो, अनि हामी नैतिक रूपमा सिद्ध हुन सक्छौँ। उहाँ खराबीदेखि अलग हुनुहुन्छ अनि उहाँले यसको विरोध गर्नुहुन्छ, खराब कुराहरूलाई, संसारका कुराहरूलाई, सांसारिक कुराहरूलाई, होइन? जस्तै मूर्ति पूजा नगर्नु, व्यभिचार नगर्नु, होइन? कुनै पनि आकार प्रकारको प्रतिमूर्ति नबनाउनु, होइन? 10 आज्ञामा निषेध गरिएका कतिवटा कुराहरू चाहिँ छन्, तर त्यही कुराहरू इसरायलीहरूले गरे र उनीहरू के भए? उनीहरू पतनमा परे। प्राय बाइबलले परमेश्वरको यही नैतिक पवित्रतालाई नै उहाँको धार्मिकता भनेर भनेको छ। नैतिक रूपमा के हुने? शुद्ध हुने, पवित्र हुने, होइन? बाइबली आचरण अनुसारको जीवन हुने, त्यो के हो? उहाँको धार्मिकता हो। 6 नम्बरमा त्यसलाई हामी कन्टिन्यू गर्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरको व्यवहार पापप्रति क्रोधपूर्ण छ, होइन? परमेश्वर पापलाई देखेर अथवा पापीलाई उहाँले घृणा गर्नुहुन्न, तर पापलाई उहाँले घृणा गर्नुहुन्छ, होइन? मानिसलाई त पापीको कुरा गऱ्यो भने सबै पापी अधर्मी हो नि यो संसारमा, उनीहरूलाई प्रेम गर्नुहुन्छ, तर उनीहरूले गरेको त्यो पापपूर्ण काम व्यवहार शैलीलाई के छ? उहाँले विरोध गर्नुहुन्छ। परमेश्वर क्रोधित हुनुहुन्छ पापप्रति। पापको विरुद्धमा उहाँको धार्मिक रिस, होइन? रिस पनि कस्तो भन्दाखेरि एउटा धार्मिक रिस कसरी बुझ्ने भन्दा हामीले सुधार्ने खालको रिस के। हामीले हाम्रो छोराछोरीलाई गाली गर्छौँ, कुट्छौँ, पिट्छौँ, तर यसको मतलब हामी हाम्रो छोराछोरीलाई खत्तम बनाउने हाम्रो योजना उद्देश्य होइन, उनीहरूलाई निर्माण गर्ने, बनाउने, होइन? हामीले कतिचोटि अब हाम्रो छोराछोरीले पढ्दैनन्, मोबाइल मात्रै खेल्छन्, टिभी मात्रै हेर्छन्, त्यस्तो अवस्थामा हामीले त्यसलाई इन्कार पनि गर्नुपर्छ, निषेध पनि गर्नुपर्छ। उहाँले पापलाई नदेखेको जस्तो गर्न सक्नुहुन्न, तर यसको न्याय गर्नुहुन्छ, होइन? अब कति कुराहरू हामी बाटोमा हिँड्दाखेरि मान्छेहरू लडिरहेको हुन्छन्, एक्सिडेन्ट भइरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ। कतिपय अवस्थामा हामीले नदेखे जस्तो गर्नुपर्छ, किन हामीले कतिपय अवस्थामा केही पनि गर्न हामी सक्दैनौँ, होइन? हामी असह्य हुन्छ अथवा हामी सहयोगी बन्न सक्दैनौँ। तर परमेश्वरले सबै कुराहरू देख्नुहुन्छ, जान्नुहुन्छ।
र उहाँले न्याय गर्नुहुन्छ। तापनि परमेश्वर यो गर्दा गर्दै पनि परमेश्वर के हुनुहुन्छ? प्रेमी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, दया मायाले भरिपूर्ण हुनुहुन्छ, धैर्यको परमेश्वर हुनुहुन्छ। अनि पश्चाताप गर्ने पापीलाई उहाँ क्षमा गर्न चाहनुहुन्छ। है, पश्चाताप गर्ने पापीलाई उहाँ क्षमा गर्न चाहनुहुन्छ, होइन? भनेको हाम्रो रिपेन्टेड हार्ट के, हाम्रो भुलहरू, हाम्रो त्रुटिहरू, हाम्रो अन्यायहरू, हाम्रो अधर्महरू, हाम्रा नराम्रा बानीहरू, आदतहरू, खराब कुराहरू, खराब विचारहरूमा हामीले पश्चाताप गऱ्यो भने उहाँले सजिलै क्षमा गर्नुहुन्छ, होइन? पत्रुसले येशू ख्रीष्टलाई सोधेका थिए नि एकचोटि, हामीले कतिचोटि क्षमा दिने भन्दाखेरि उहाँको जवाफ के थियो? 7 गुणा 70 पल्ट। अब त्यसलाई हिसाब गऱ्यो भने 490 चोटि क्षमा दिने हो भने जस्तो हुन्छ। तर त्योभन्दा पनि बढी, होइन? किन भन्दा अब हामीले हाम्रो जस्तै छोराछोरीलाई हामीले छिनछिनमा गल्ती गर्छन् भनेको मान्दैनन्, पढाइ गर्दैनन्, होइन, अनुशासनमा बस्दैनन्, घुम्न जान्छन् र पनि हामीले हाम्रा छोराछोरीलाई क्षमा दिइरहेको हुन्छ। त्यो भने जस्तै हाम्रो स्वर्गीय पिताले पनि हामीलाई क्षमा दिनुहुन्छ। हाम्रो अधर्म, हाम्रो अन्याय, हाम्रा नराम्रा बानीहरू, कुराहरू, ती सबैलाई उहाँले क्षमा दिनुहुन्छ। उहाँको प्रेम र धार्मिकता परस्पर विरोधी छैन, होइन? एन्टी भन्छ नि, एन्टी क्राइस्ट भन्छ नि, होइन? एकअर्कामा नमिल्ने, बाजिने होइन, तर एकअर्कामा सहमति हुने, सहकार्य गर्ने प्रेम र धार्मिकताको कुराहरू। यी दुईको बिचमा समानता छ, किनकि उहाँले प्रेम गर्नुहुन्छ अनि धार्मिकतामा व्यवहार गर्नुहुन्छ, होइन? समान कुराहरू, समानताको कुराहरू, प्रेम हुनुहुन्छ अनि धार्मिकतामा व्यवहार गर्नुहुन्छ। र पापको विरुद्धमा उहाँको धार्मिकताको माग पुरा भएको कारणले उहाँको प्रेमले क्षमा गर्दछ, क्षमा लिने दिने गर्दछ, होइन? प्रेमले नै सबै कुराहरूको ढाक्ने कुराहरू, क्षमा दिने कुरा, होइन? पोजिटिभ कुराहरू। जब हामीले पोजिटिभ प्रकारले सोच्छौँ, सकारात्मक सोच्छौँ भने सबै कुराहरू राम्रै हुन्छ। अनि नकारात्मक सोच्छौँ भने के हुन्छ? बिग्रिन्छ, होइन? नेगेटिभ कुराहरूले जहिले पनि बिगार्छ, पोजिटिभले के गर्छ? बनाउँछ। येशू ख्रीष्टले मानिसहरूको पक्षमा गर्नुभएको कार्यले गर्दा यस्तो हुन सम्भव भएको छ, होइन? रोमी 3:24 पढौँ है त एकचोटि। रोमी 3:24 23ले के भन्छ? किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नमा चुकेका छन्। 24, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। सित्तैमा धर्मी, होइन? परमेश्वर धर्मी हुनुहुन्छ, त्यसकारण हामीहरू धर्मी। परमेश्वर सिद्ध हुनुहुन्छ, त्यसकारण हामीहरू सिद्ध। परमेश्वर न्यायी हुनुहुन्छ, त्यसकारण उहाँले ठिक प्रकारको न्याय गर्नुहुन्छ। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्, होइन? धर्मी हुनलाई रुपियाँ पैसा तिर्न पर्दैन, मूल्य चुकाउनु पर्दैन। मानव जातिको न्याय गर्नुहुने परमेश्वर तिनीहरूका उद्धारकर्ता पनि हुनुहुन्छ, होइन? सबैलाई न्याय दिने परमेश्वर मुक्तिदाता हुनुहुन्छ। पाप अधर्मबाट बचाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरका अरू गुणहरू हामीले अघि 5वटा गुण मात्र हेऱ्यौँ। परमेश्वर पवित्र, सर्वश्रेष्ठ, सर्वसम्पन्न, असीमित, अपरिवर्तनीय, सर्वशक्तिमान, सर्वव्यापकता, सर्वज्ञानिता, सार्वभौमता, विश्वासयोग्य, प्रेम, ज्योति, सत्य, भलो, बुद्धिमान, न्यायी, कृपालु, अनुग्रही, अनि त्यसपछि क्षमाशील, धीरजी, धर्मी, यी विभिन्न परमेश्वरका थुप्रै गुणहरू चाहिँ छन् है।
थुप्रै गुणहरू, धेरै गुणहरू चाहिँ छन्। अब हामीले सोचेको भन्दा पनि धेरै गुणहरू परमेश्वरमा छन्। अब हामी अन्तिमतिर छौँ। पुरानो करारमा परमेश्वरका तीनवटा प्रमुख नाम छन्, जस्तै एलोहिम भनेको परमेश्वर भजन सङ्ग्रहमा छ, अदोनाई भनेको पनि परमेश्वर, यावे याहवा परमेश्वर भनेको प्रभु यशैयामा दिएको छ, याहवे याहवा परमप्रभु प्रस्थान 3:14 म हुँ जो म हुँ। अब परमेश्वर एल मिसिएर बनेका परमेश्वरका नामहरू होइन, एल भन्ने एल सदाई, एल सदाई भन्ने चर्च पनि छ, एउटा चर्चको समूह छ एल सदाई ग्रुप भनेको चाहिँ परमेश्वर शक्तिमान भनेर भनेको छ, उत्पत्ति प्रस्थान भजन सङ्ग्रहमा दिएको छ। एल एलोन भनेर सर्वोच्च परमेश्वर उत्पत्ति र भजन सङ्ग्रहमा दिएको छ। एलरोई भनेको परमेश्वरले देख्ने हेर्ने आँखा छ भनेको उत्पत्तिमा दिएको छ। एलोलाम भनेको अनन्तका परमेश्वर, अनन्त परमेश्वर, उत्पत्ति यशैयामा यो कुराहरू दिएको छ होइन। एल मिसिएर बनेका परमेश्वरका नामहरू एल सदाई, एल एलोन, एलरोई, एलोलाम। अब यहो मिसिएर बनेका नामहरू याहवा इरेको भनेको चाहिँ परमेश्वर जुटाउनु हुने परमेश्वर भनेको याहवा इरे। याहवे साबत भनेको सेनाहरूका परमेश्वर। याहवे राफा भनेको निको पार्ने परमेश्वर। याहवे सालम भनेको शान्तिका परमेश्वर। याहवे निसी भनेको लड्नुहुने परमेश्वर, परमप्रभु लड्ने, परमप्रभुको लडाइँ। याहवे सिदकेनो भनेको सर्व परमेश्वर धार्मिकतामा हुनुहुन्छ, धर्मी परमेश्वर। अनि अर्को चाहिँ याहवे मक्का दलेसेम भनेको शुद्ध पार्ने परमेश्वर। याहवे राहा अथवा रोई भनेको गोठालो परमेश्वर, भजन सङ्ग्रह 23:1। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी हुँदैन, कमी हुँदैन है। त्यही परमेश्वरको बारेमा हामीले छोटकरीमा हेरेका कुराहरू, छोटकरीमा भनेका कुराहरू, बताएका कुराहरू यति नै हुन्। ल सबैजना, अब कतिजनाले सपना पनि देख्नुभयो होला होइन, कतिजनाले।